अस्ट्रेलिया सरकारले नेपाललाई 50 लाख अस्ट्रेलियन डलर सहयोग गर्ने घोषणा गरेको छ। अस्ट्रेलियाको विदेश मन्त्रालयले विज्ञप्ति जारी गर्दै स्थापित साझेदार संस्था मार्फत उक्त सहयोग उपलब्ध गराइने जनाइएको हो। सहयोग रकमबाट प्रभावित खाद्यान्न, आश्रमिक आश्रय, स्वच्छ खानेपानी तथा सरसफाई जस्ता अत्यावश्यक सामग्री उपलब्ध गराइनेछ। कुल 50 लाख अस्ट्रेलियन डलर मध्ये 20 लाख डलर विश्व खाद्य कार्यक्रम WFP मार्फत प्रदान गरिनेछ। अस्ट्रेलिया सरकारले WFP ले प्रभावित क्षेत्रमा खाद्यान्न वितरण तथा नेपालको आपतकालीन प्रतिकार्यको लागि आवश्यक लजिस्टिक सहयोग सुरु गरिसकेको जनाइएको छ। त्यस्तै अर्को 20 लाख डलर अस्ट्रेलियन ह्युमेनिटेरियन पार्टनरसिप मार्फत अस्ट्रेलियाई गैर सरकारी संस्थाहरूलाई उपलब्ध गराइनेछ। यस रकमबाट आपतकालीन आश्रय, सरसफाई सामग्री, कम्बल, चिकित्सा तथा मनोसामाजिक सहयोग उपलब्ध गराइनेछ। बाँकी 10 लाख डलर इमर्जेन्सी एक्सन एलायन्स मार्फत स्थानीय नेतृत्वमा सञ्चालन हुने पुनर्स्थापना तथा पुनर्निर्माणको प्रयासमा खर्च गरिनेछ। अस्ट्रेलिया सरकारले विपदामा प्रभावित नेपाली समुदायलाई सहयोग गर्न चाहने आफ्ना नागरिकलाई पनि इमर्जेन्सी एक्सन एलायन्स मार्फत सहयोग गर्न आग्रह गरेको छ।